यो गाउँ चाहिँ गोरखा जिल्लाको गन्डकी गाउँपालिका मकैसिङ गाउँ हो। म सानो दर्बुङसम्मको गाउँघरको भिडियोहरू देखाउँदै जानेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
र दर्शकवृन्द, यो चाहिँ ताङ्लीचोक गाउँको सागीखोला गाउँ हो। यो गाउँमा पनि टोटल्ली मगरहरूको बस्ती छ। र अलिकता पर देखिरहेको चाहिँ फेरि यतातिर चाहिँ पातीसोरा गाउँ पर्दछ। यो चाहिँ ताङ्लीचोकको पातीसोरा गाउँ। यहाँ चाहिँ गुरुङहरूको बसोबास धेरै रहेको छ। कस्तो रमाइलो गाउँ हो ताङ्लीचोकको पातीसोरा गाउँ। दर्शकवृन्द, मकैसिङमा गुन्यो चोलीको निम्तो मानेर हामी घर फर्किँदैछौँ। यति बेला ताङ्लीचोक आइपुगेको छु। यता देखिरहेको छ घैरिङको बासकोट अनि यतापट्टि नामजुङ र यहाँ तल देखिरहेको बस्ती चाहिँ याङदिङ हो। बिहान मौसम धमिलो भए पनि अहिले चाहिँ मौसम खुलेको छ र एकैछिन दिउँसो पानी परेको थियो। यहाँ चाहिँ हेर्नुहोस् त, ताङ्लीचोकको डाँडामा कस्तो राम्रो प्रतीक्षालय बनाएर राख्नु भएको रहेछ। र प्रतीक्षालयको सँगसँगै एउटा शमीको चौतारा पनि छ। यहाँ शीतल ताप्न निकै आनन्द हुन्छ गर्मी महिनामा र अहिले पनि एकदम शीतल भइरहेको छ। र दर्शकवृन्द, अलिकता पर देखिरहेको डाँडा चाहिँ धादिङ जिल्लाको मैली लगायतका गाउँहरू हुन् र यी तलतिर चाहिँ फुजेलको केही गाउँहरू हो। त्यसै गरी म जुम गरेर देखाउँछु। अलि पर देखेको डाँडा चाहिँ दर्बुङको छापथोक र यतापट्टि तल देखेको सिङले र अलि उतापट्टि केराबारी। त्यसै गरी म यता देखाउन गइरहेको छु। फेरि यो गाउँ चाहिँ दर्बुङको रानीसोरा गाउँ र अलिकता पर देखेको बस्तीहरू सानो दर्बुङको बस्तीहरू हुन् र अलिकता पर तोलोक लगायत बुम्लीचोकको डाँडाहरू देखिरहेको छ। र यो देखिरहेको यो नजिकैको बस्तीहरू चाहिँ ताङ्लीचोकको बस्तीहरू हुन्। यहाँ पनि धेरै टोलहरू छ र गुरुङ समुदायहरू धेरै बसोबास गर्छन्। र अलिकता माथि देखेको डाँडा चाहिँ ताङ्लीचोकको महादेव डाँडा। र दर्शकवृन्द, यतिखेर ठ्याक्कै ताङ्लीचोक गाउँमा आइपुगेको छौँ हामी र यहाँ वरिपरिको दृश्यहरू देखाउन गइरहेको छु। र यहाँनिर चिसो पानी खान भनेर बाइक रोकेको, तर पानी नै आएको छैन। यो पानी कयौँ पटक खाएको छु हामीले र कयौँ पटक तिर्खा प्यास मेटाएको छु। एकदम चिसो हुन्थ्यो यहाँको पानी। र यहाँनिरको ढुङ्गे धाराको पानी चाहिँ यहाँनिर तल सिफ्ट गरेको रहेछ। यहाँको पानी खाएर जानु पर्यो अब। रानीसोराको साथीहरूले भिडियो हेर्नुहोला। तपाईँहरूको गाउँ अहिले यस्तो देखिरहेको छ। माथि डाँडामा छु म, कस्तो राम्रो देखिँदो रहेछ यहाँबाट। यो रानीसोराको तल्लो गाउँ र यता मासतिर माथिल्लो गाउँ। र यो गाउँमा चाहिँ टोटल्ली मगरहरूको बसोबास रहेको छ। र अलि पर म देखाउन गइरहेको छु, त्यो चाहिँ कौदी गाउँ हो। एकैछिन यहाँ आराम गर्दै रानीसोरा गाउँ हेर्दै बस्नु पर्यो है त। यो माथि डाँडाबाट चाहिँ साँच्चीकै रानीसोरा गाउँ साह्रै सुन्दर राम्रो देखिँदो रहेछ। र अलि पर देखिरहेको चाहिँ सिङ्ले गाउँ। मगरात होमस्टे पनि रहेको छ यो गाउँमा। तपाईँहरू पनि छुट्टी मनाउन मगरात होमस्टेमा आउनुहोला, गन्डकी गाउँपालिका गोर्खाको रानीसोरामा। र यतापट्टि ठुलो दर्बुङको भगवती मावि पनि देखिरहेको छ। यतापट्टि दर्बुङ हाट र परदेखिको सानो दर्बुङको रामा गाउँ, त्योभन्दा यतापट्टि तलब गाउँ, त्यसै गरी यहाँ तल देखेको चाहिँ भुम्ली चोकको गाउँसुर गाउँ। र दर्शकबिन, यो देखिरहेको गाउँ चाहिँ दलभन्ज्याङको माथिल्लो गाउँ हो। र बिहान चाहिँ हामी फेरि यो डाँडा उताबाट ऐना पहरा हुँदै मकैसिङ गएको थियो भने हामी फर्किँदाखेरि चाहिँ मकैसिङबाट साँधीखोला पाकीचोरा हुँदै यहाँ दलभन्ज्याङ निस्कन आएको छु। र यतापट्टि देखिरहेको चाहिँ दलभन्ज्याङको चार घरे गाउँ। यहाँनिर चाहिँ दलभन्ज्याङको पहिला दलभन्ज्याङ प्रावि थियो, अहिले चाहिँ तल भन्ज्याङमा सरेको छ। र यो चाहिँ दलभन्ज्याङको डाँडा गाउँ। अलिकति भिडियो खिच्न माथिबाट सम्भव भएन, नजिकबाट पनि राम्रो देखाउन सकिनँ। र दर्शकबिन, यतिखेर हामी फर्केर ट्याक्कै दलभन्ज्याङमा आइपुगेको छु। यो भन्ज्याङको गुरुङ गाउँमा आइपुगेको छु र म वरिपरिको केही दृश्यहरू देखाउन गइरहेको छु। यताको साथीभाइहरूले हेर्नुहोला, तपाईँहरूको दलभन्ज्याङ अहिलेको अवस्था, आजको अवस्था यस्तो छ। म अलिकति टाढाबाट जुम गरेर यता देखाइरहेको छु। घर अनि पसल पनि हो यो। ठ्याक्कै मेरो साथी अमृतको घरमा जाँदैछु म। बुवा पनि बाहिर देखिरहनु भएको छ। खाजा खानुभयो बुवा? ए, अनि काठमाडौँतिर त जानु भएन अहिले? ए, कहिले जानुहुन्छ त अब? ए ल ल, औषधिहरू टाइममा राम्रोसँग खानुपर्छ। धेरै खुसी लाग्यो, धेरै पछि भेटेँ तपाईँलाई मैले। हजुर, सबैजना सन्चै हुनुहुन्छ? यहाँनिर अनि सम्झना। यो भन्ज्याङ चाहिँ सबै गुरुङ बस्तीहरू भएको ठाउँ हो। आधा ताङ्ली चोक पर्छ भने आधा भुम्ली चोक पर्दछ। यी माथि माथि भएका मगर बस्तीहरू। र मैले अलिकति टाढाबाट देखाइरहेको छु। यो देखिरहेको गाउँ चाहिँ दलभन्ज्याङ गाउँ हो, जुन गाउँमा चाहिँ तल तल गुरुङ बस्तीहरू छन् भने यी माथि माथि चाहिँ मगर बस्तीहरू हुन्। र दर्शकबिन, यति बेला चाहिँ म गोर्खा जिल्लाको गन्डकी गाउँपालिका भुम्ली चोक अवस्थित घाउसुर गाउँभन्दा अलिकता माथि आइपुगेको छु। यो गाउँ चाहिँ घाउसुर गाउँ हो, जुन गाउँमा चाहिँ टोटल्ली मगरहरूको बसोबास रहेको छ। घरहरू पनि अलिकता बाक्लो बस्ती भएको गाउँ छ।